एउटा अडियो हामीले सुनेको थियौँ, यो रविलाई चाहिँ जेल हाल्नुमा मेरो पनि हात छ।
ठुलो कुरा होइन। सरकारी ठगी प्रकरणमा म भनिरहेको छु, ठगहरू जोसुकै होस्, मैले काङ्ग्रेस एमाले सबै पार्टीको भनिरहेको छु है। फेरि मैले एउटा पार्टीको मात्र नाम भनेको छैन, तपाईँ हेर्नुहोस्।
किन पार्टीहरूले चाहिँ अहिले के छ भने जस्तै फ्री कतिबाट उहाँहरू इन्सपायर हुनुभएको जस्तो लाग्छ मलाई चाहिँ आफ्नो छिमेकी देशहरूबाट।
आम आदमी पार्टीबाट।
हजुर, फ्री बिजुली, फ्री शिक्षा भनिराख्नु भएको छ, सबै कुरा फ्री फ्री गर्छौँ अब चाहिँ हामी भन्नुभएको छ, तपाईँले व्यवस्थापनलाई जोड दिनु भएको छ।
यो यस्तो नचाहिने कुरा हो नि। तपाईँको काठमाडौँमा यहाँ बस्ने मान्छे 80 लाख होइन, यहाँका भोटर भनौँ न यहाँका बासिन्दा चाहिँ 10 लाख ओरिजिनल बासिन्दा।
श्रीमती विद्यादेवी भण्डारीको एउटा प्रश्न होला, हाम्रै पार्टी पनि आए, प्रजातन्त्रवादी पनि आए, सबै सरकारमा आए, यसको अनुसन्धान किन भएन? मदन भण्डारीको हत्याको सन्दर्भमा अनुसन्धान किन प्रभावकारी भएन र परिणाम छ?
मैले नाम लिन चाहन्न, केपी ओली पछिको सबै मलाई एमालेको एकजना मात्रै पनि पेसा भन्नुहोस् त मलाई। केपी ओली पछिको नेताहरू तपाईँले यत्रो इन्टरभ्यू लिनुहुन्छ नि त, होइन?
तपाईले पटक पटक सुनि नै रहनु भएको हुन्छ, हाम्रा ठुला ठुला नेताहरूले अब चाहिँ काठमाडौँमा पानीको समस्या हल हुनेछ र 24 घण्टा चाहिँ पानीको सुविधा हुनेछ एक दिन भनेर भनेको कति 8-10 वर्ष भइसक्दा पनि त्यस्तो हुन सकेको छैन। सोही कुरालाई चाहिँ बालेन्द्र शाहले उजागर गर्नुभएको छ। जुन नेताहरू भन्ने गर्छन् फ्रीमा बिजुली बत्ती पानीहरू जुन फ्रीमा खोजिरहेका हुन्छन् काठमाडौँ बासिन्दाहरूले, त्यस्तो चाहिँ होइन, उहाँहरू खरिद गर्न चाहिँ खोज्नुहुन्छ यदि उहाँहरूले पाउनु भएको खण्डमा, तर त्यो नै उहाँहरू पाउँदैनन् भनेर चाहिँ मिडियामा यो कुराहरू चाहिँ गुनासो गर्नुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
किन पार्टीहरूले चाहिँ अहिले के छ भने जस्तै फ्री कतिबाट उहाँहरू इन्सपायर हुनुभएको जस्तो लाग्छ मलाई चाहिँ आफ्नो छिमेकी देशहरूबाट।
आम आदमी पार्टीबाट।
हजुर, फ्री बिजुली, फ्री शिक्षा भनिराख्नु भएको छ, सबै कुरा फ्री फ्री गर्छौँ अब चाहिँ हामी भन्नुभएको छ, तपाईँले व्यवस्थापनलाई जोड दिनु भएको छ।
यो यस्तो नचाहिने कुरा हो नि। तपाईँको काठमाडौँमा यहाँ बस्ने मान्छे 80 लाख होइन, यहाँका भोटर भनौँ न यहाँका बासिन्दा चाहिँ 10 लाख ओरिजिनल बासिन्दा, त्यहाँमध्ये भोटर चाहिँ तपाईँको 3 लाख चान्चुन होइन। अनि यी जति बासिन्दा छन् नि भोटर, यी सबैको घर जग्गा भएको मान्छेहरू हो होइन। उहाँहरूलाई फ्री बिजुली फ्री पानी चाहिएको छैन क्या, पानी चाहिँ चाहिएको छ क्या। सुरुमा पानी त ल्याइदिनु पर्यो नि, फ्री चाहिएको छैन। मलाई अस्ति एकजना गौशालाको मान्छेले भन्नुभयो, तपाईँले मेरो घरमा खाने पानी जोडिदिनु भयो भने म भर्खरै तपाईँलाई 10 लाख रुपियाँ दिन तयार छु भन्नुभयो क्या। भनेको पानी चाहिँ ल्याइदिनु पर्यो क्या, फ्री पानी चाहिएको छैन, फ्री बिजुली चाहिएको छैन। त्यो फोहोर व्यवस्थापन गर्न त पैसा तिर्दा छन्, पैसा तिर्दा पनि नभएको चिज हो नि त। यहाँ मान्छेहरूलाई कसैलाई केही फ्रीमा चाहिएको होइन, खालि सुरुमा त्यो व्यवस्था चाहिँ भइदिनु पर्यो क्या।
केही समय अगाडि चाहिँ रवि लामिछानेलाई जेल हाल्न चाहिँ ऋषि धमलाको ठुलो हात छ भन्ने एउटा चाहिँ अडियो चाहिँ बाहिरिएको थियो। सोही अडियोको बारेमा चाहिँ आज ऋषि धमलालाई चाहिँ सोद्धा चाहिँ उहाँ के भन्नुहुन्छ त, उहाँबाट रवि लामिछानेलाई जेल हाल्नुको उहाँको हात छ कि छैन भन्ने कुरामा उहाँको जवाफ यस्तो आएको छ। यो क्लिप पनि देख्न सक्नुहुन्छ।
एउटा अडियो हामीले सुनेको थियौँ, यो रविलाई चाहिँ जेल हाल्नुमा मेरो पनि हात छ भन्ने त्यो
ठुलो कुरा होइन। गलत गलत गलत, त्यो सरकारलाई सोध्नुहोस्, मलाई सोध्ने होइन, गलत गलत, त्यस्ता अडियो गलत किसिमले ल्याउनु गलत हो।
अडियो आएको थियो नि, अडियो
मैले कहिले पनि भनेको छैन। म सुन्नुहोस् है, म पूर्वाग्रह राखेर पत्रकारिता गर्दिनँ।
त्यो एआई हो, त्यो एआई हो
रवि लामिछानेलाई पूर्वाग्रह राख्यो भनेर भन्ने मान्छे नि म हुँ। किन भन्दा सहकारी ठगी प्रकरणमा म भनिरहेको छु, ठगहरू जोसुकै होस्, मैले काङ्ग्रेस एमाले सबै पार्टीको भनिरहेको छु है। फेरि मैले एउटा पार्टीको मात्र नाम भनेको छैन। तपाईँ हेर्नुहोस्, धनराज गुरुङको बारेमा बोल्ने पनि मै थिएँ पहिला, हेर्नुहोस् पल्टाएर ऋषिकेश पोखरेललाई यी हुनुहुन्थ्यो, उहाँको बारेमा बोल्ने पनि मै थिएँ।
तर कारबाही भयो त, कारबाही किन हुन सकेन?
त्यो त सरकारलाई सोध्नु, अख्तियारलाई सोध्नुहोस्, अख्तियारलाई सरकारलाई सोध्नुहोस् न, मलाई सोध्ने हो।
अनि तपाईँको झकझकाइ पनि कम भयो कि दबाब कम भयो?
मैले दबाब दिने हो, मेरो काम भने दबाब दिने हो, मैले त सूचना दिने हो, म कारवाही गर्नु को ऋषि मलाई
दबाब एक्लो कम भयो कि भन्ने मात्रै हो। अब गिरिबन्धुमा तपाईँको दबाब आउनु पर्यो, जनतालाई तपाईँले गिरिबन्धुको बारेमा गर्नु।
यसबारेमा धेरै कुरा नगरौँ, पछि कुरा गर्नु। अख्तियारलाई मैले भनेको थिएँ, घचघच्याएकै मैले हो अख्तियारलाई, अख्तियारको प्रमुख प्रेम राईलाई मैले बारम्बार भनेको थिएँ भ्रष्टाचारलाई कारवाही गर्नुहोस्।
भनेको माधव नेपाललाई मुद्दा हाल्नुमा तपाईँको पनि हात छ।
हेर्नुहोस् न तपाईँ, अनि यस्तो कुरा नगर्नुहोस्। त्यो अख्तियारलाई सोध्नु, अख्तियारले गरेर नि मेरो भनाइ के भने, मेरो भनाइ भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर मैले बोले हो।
होइन, तपाईँले एक्टिभ बनाउनु भयो, पछिल्लो समय एक्टिभ देखियो।
जोसुकै होस्, तपाईँले त्यतातिर नजोड्नुहोस्, त्यो अख्तियारको कुरा हो।
विद्यादेवी भण्डारीलाई चाहिँ तपाईँका पार्टीहरू पनि अगाडि आए होइन, तपाईँ पनि स्वयं हुनुहुन्थ्यो र मदन भण्डारीको बारेमा चाहिँ तपाईँहरूले किन पत्ता लगाउन सक्नु भएन उहाँको घटनाबारे भन्दा चाहिँ उहाँको जवाफ के आएको छ त विद्यादेवी भण्डारीको, उहाँको यो कुरा पनि सुन्न सक्नुहुन्छ।
अनि मैले जवाफ पाएको छैन।
राष्ट्रपति विद्यादेवी भण्डारीले त जवाफ दिनु पर्ला कि?
अब होइन, त्यो चाहिँ त्यो गर्नुपर्छ होइन, यस्तो घटना फेरि नदोहोरियोस् भन्ने कुरा हाम्रो एउटा चाहिँ कामना हो होइन, अरूप्रति त्यस्तो खालको घटना नहोस् भनेर
श्रीमती विद्यादेवी भण्डारी त अहिले पनि अन्यायमा छ नि त, त्यो हिसाबले होइन र?
छ।
होइन र? उसलाई न्याय दिने त राष्ट्रपति विद्यादेवी भण्डारीको पनि हो, रामवरणको पनि हो र विभिन्न समयमा भनेका प्रधानमन्त्री सरकार सबैको थियो नि त। यस्तो मान्छेको पनि हत्यारा पत्ता लागेन त, कसले गरायो थाहा भएन, अनि आम सर्वसाधारणको के हुन्छ?
तर अब यस्तो होइन, लागेन, तर कति नहुन सक्छ। अब कतिपय घटनाहरू चाहिँ रहस्यमै भइरहने रहेछ, यो पनि रहस्यमा छ।
खोइ त गणतन्त्रमा विधिको शासन त्यसो भए
अनि सबै गणतन्त्रमा पत्ता नै लाग्छ भन्ने पनि छैन।
राजा भएको बेलामा पो थिएन होला त, ल अहिले त हुनुपर्थ्यो नि त भन्न खोजेको।
अनि त्यो जसले सक्नुहुन्छ होइन, गर्दा हुन्छ, अनुसन्धान गरेर होइन, अहिले गरियो, आग्रह गरियो, तर जनप्रतिनिधि निकाय र निर्वाचित संस्थाहरूले मात्रै यो पत्ता लाउन सकिहाल्छन् भन्ने मलाई अहिले अब सबै राज्य संयन्त्र नै लाग्नुपर्ने हुन्छ, तयार हुनु पर्यो।
तपाईँले कहिले आग्रह गर्नु भएन अलि जोरदार रूपमा के? कसैले सुनेनन्? कसले लाउला त पत्ता? त्यो अवस्था अहिले त्यति छैन।
हेरौँ, खै अहिलेसम्म त्यस्तो देखेको।
जे होस् तपाईँ न्यायको लागि पर्खी चाहिँ राख्नु भएको छ।
न्यायको लागि त सबैको अपेक्षा हुन्छ, म पनि त्यसमा अपेक्षा गरेको छु।
फाइनल्ली सरोज गुरागाई र बालेन शाहको चाहिँ अस्तिका दिनमा भेट भएको थियो। महानगरका प्रहरीको चाहिँ मृत्यु हुँदा चाहिँ बालेन्द्र शाह पनि पुग्नु भएको थियो र सरोज गुरागाई पनि पुग्नु भएको थियो। बालेन शाह चाहिँ अगाडि हुनुहुन्थ्यो भने सरोज गुरागाईले चाहिँ बालेनलाई नमस्कार गर्नुभएको थियो र बालेन्द्र शाहले पनि नमस्कार भनेर फर्काउनु भएको थियो। तर कुराकानी चाहिँ उहाँहरूको भएन त्यो दिन, किन भएन होला त्यो चाहिँ आफै थाहा पाउन सक्नुहुन्छ। तर उहाँहरूको भेट भएको थियो र नमस्कार चाहिँ फर्काएका थिए बालेन्द्र शाहले। कतारमा चाहिँ धेरै रवि लामिछानेलाई अन्याय भयो भनेर चाहिँ धेरै व्यक्तिहरूले असन्तुष्टि जनाइरहेका छन् र रवि चाहियो पनि भनेकै छन्। र यी व्यक्तिहरूले चाहिँ 84मा आफ्नै पैसाले रवि लामिछानेलाई जिताउनको लागि चाहिँ हामीहरू उभिनेछौँ भनेर चाहिँ भनिदिनु भएको छ। र यो क्वेसन चाहिँ विकासजीले चाहिँ उठाउनु भएको थियो। देख्न सक्नुहुन्छ रवि लामिछानेप्रतिको माया भरोसा कति छ जनतालाई, विदेशमा बसेर पनि यति धेरै भरोसा गरिदिनुहुन्छ, यो क्लिप देख्न सक्नुहुन्छ।
के छ रवि दाई, रवि दाई भन्नुभएको छ त?
रवि दाई आयो सर, प्रचण्डे सेरे, म प्रचण्डेको शपथ खाएको व्यक्ति हो होइन।
किन हो?
2062 सालमा प्रचण्डे सेरे होइन, माकुनीले होइन, माकुनी त अहिले ऊ हाले केही पनि गरेनन्।
अँ अँ
अब होइन, म रवि दाईको सपोर्ट हो सर फुल्ली।
है। अनि के अरे ड्राइभर हो के भन्नुभएको थियो चुनावमा?
म ड्राइभर हो सर। अघि नै 2084को चुनावमा होइन, मैले वार्षिक होइन मन्थली 1 लाख रुपियाँ होइन मेरो होइन स्यालेरी सेभ हुन्छ।
अँ अँ
त्यो पैसा बरु एक सालको कमाइ लगाउने अनि रवि दाईको चुनाव प्रचारमा हिँड्ने संसदीय चुनावमा।
हो र?
हजुर,
त्यस्तो प्लान छ योजना?
स्योर सर, 100%।
किन त्यस्तो किन भयो त?
किन अब रवि दाई होइन के अरे होइन त्यस्तो होइन हुने खाने कन्ट्री छोडेर आएको होइन, लग्जरी कन्ट्री छोडेर आएको मान्छे अमेरिका जान भुटानी सेरेको बुढीले किन पक्रेन सर?
अँ अँ अँ
सेरेको अस्ति होइन, सेरेको बुढीले मेरो काठमाडौँ होइन मलेसियाबाट काठ आउँदैछ घर किन्न, अहिले हिल्टन किन सेरेको छोराले अहिले किन होइन के अरे होइन त्यो विरोध भएन?
अँ अँ अँ
माकुने लएर अहिले होइन पतञ्जलीको लएर जेल हाल्यो, कहाँबाट त्यस्तो हुन्छ सर?
हुँदैन है।
हुँदैन नि, 100% हुँदैन त।
अनि अरू के छ तपाईँको भनाइलाई भन्नुहोस्।
मेरो त अरू यही हो सर होइन, आउने चुनावमा होइन बरु होइन के अरे होइन 15-20 लाख रुपियाँ गल्फमा 16 वर्ष भयो केही पनि भएन है।
अँ अँ
म पहिला होइन अब प्रचण्डको शपथ खाएर हिँडेको, प्रचण्डलाई तँ भन्ने व्यक्तिलाई कारबाही हुन्थ्यो त्यतिखेर।
अँ
पहिलो मेरो होइन म माओवादीमा हिँड्दाखेरि पहिलो अस्ति बेरेक भन नोबल पश्चिममा राखेको थियो। अब होइन प्रचण्डे सेरे अनि यो।
माधव कुमार नेपाल भन्नुहुन्छ, म चाहिँ भ्रष्टाचारमा मुछिएको छैन र कुनै नेतालाई पनि मैले भ्रष्टाचार गर्नु भनेको पनि छैन, यो चाहिँ हुँदै होइन भनेर चाहिँ उहाँले अहिलेको समयमा चाहिँ भनिरहनु भएको छ। र के के भन्नु भएको छ त उहाँको यो क्लिप आफै सुन्नु पनि सक्नुहुनेछ।
स्तब्ध भएँ। मैले कल्पना पनि गरेको थिइनँ, किनभने मबाट कुनै पनि अनुचित भ्रष्टाचार जन्य कसैबाट पनि एक नयाँ पैसा लिएको भ्रष्टाचारपूर्ण काम गरेको कुनै पनि प्रमाण छैन र मैले कुनै मन्त्रीलाई कानुन विपरीत जथाभावी काम गर्ने निर्देशन दिएको पनि छैन।
त्यसो हुनाले त्यो सबै यी कुराहरूको सन्दर्भमा मलाई जसरी यसमा जोड्न खोजिएको छ त्यहाँ पूर्वाग्रह बाहेक अरू केही पनि होइन।
साथीहरू, सागर ढकालले चाहिँ यी जुन मेन मेन नेताहरू छन् उहाँको चाहिँ मुकुन्डो उतार्नु भएको छ। यी नेताहरूलाई तपाईँले केही कुरा सोध्नुहुन्छ होइन, तपाईँको यो नेतागिरी पछिको छोड्नु भएमा यदि पेसा के हुन्छ भनेर सोध्नुहोस्, यिनीहरूको सबै जानकारी पाउनुहुनेछ। यिनीहरूको पेसाको बारेमा तपाईँ केही पनि बोल्नुहुन्न, उहाँको काम के हो भनेर बुझ्नुहुन्छ भनेर चाहिँ सागर ढकालले खोल्नु भएको छ यो कुरा। उहाँको यो क्लिप पनि सुन्नुहोस्।
मैले नाम लिन चाहन्न, केपी ओली पछिको सबै मलाई एमालेको एकजना मात्रै पनि पेसा भन्नुहोस् त मलाई। केपी ओली पछिको नेताहरू तपाईँले यत्रो इन्टरभ्यू लिनुहुन्छ नि त होइन, एकजनाको पनि पेसा भन्नुहोस् त, उसले काम के गर्छ? तिमीलाई राजनीतिबाट मैले चट्टै काट्दियो भने भोलि के गर्छु भने कसैको उपाय छैन। माछा पानी बिनाको माछा जस्तो गरेर मर्छन्। काङ्ग्रेसको हेर्नुहोस् त, मैले काङ्ग्रेसको पनि तपाईँले दुइटै महामन्त्रीहरू हेर्नुहोस् त, उहाँहरूको पेसा के हो? जिन्दगीभरि केही काम गर्नु पर्दैन होइन र? काम गर्नुपर्छ कि पर्दैन? कामै नभए जिन्दगीभरि राजनीतिको पेसा हुन्छ, राजनीति जिन्दगीभरि नै, जन्मदेखि मरेसम्म राजनीतिको पेसा नै, कामै गर्न नपर्ने, खानै नपर्ने, अनि तमाम करोडौँ जनतालाई चाहिँ काम गर्न पर्ने, पसिना चुहाउनु पर्ने, दुबई जान पर्ने, परिवार पाल्न पर्ने, अनि नेताहरूले चाहिँ परिवार पाल्न नपर्ने, खान नपर्ने, पर्दैन उहाँहरूले खाना। उहाँको स्रोत के हो? कहाँबाट चलिरहेको छ? छोराछोरी त छन् नि त उहाँहरूको, श्रीमतीहरू त छन् नि त, बुवा आमा त छन् नि त, कसरी चलिरहेछ घरबार परिवार? चलाउनु पर्दैन? जिन्दगीभरि हल्लेर गफ गरेर कसरी चल्छ देश? अनि देशको प्रमुख समस्या नै यही हो कि। त्यही भएर के हुन्छ भन्दै गर्दाखेरि तपाईँमा क्षमता, सपोज ममा हेर्नुहोस्, म चुनाव हारेँ नि त, म चुनाव हारिसकेपछि ओहो मेरो जिन्दगीभरि त्यहाँ मैले बार्गेनिङ गरेर बस्नुपर्छ र पर्दैन नि त, मसँग पेसा छ, काम गर्न सक्छु, विश्वभरि जहाँ पनि काम गर्न सक्छु, म जान्छु, काम गर्छु। मैले चुनावभन्दा अगाडि पनि स्पष्ट भनेको थिएँ।